दर्शकवृन्द, धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ म धरानको राजा हुँ भन्दै धरानबाट रित्तो गाग्री बोकेर सिंहदरबार प्रवेश गर्नुभयो, त्यो पनि फेसबुकमा लाइभ गर्दै। उहाँको माग थियो धरानमा पानी पुर्याउँ, धरानका जनताको गाग्रीमा पानी छैन, धरानको गाग्रीमा पानी भरिदिउँ भन्ने उहाँको माग थियो। उहाँको माग राम्रो थियो, तर केन्द्र सरकारलाई दबाब दिने उहाँको शैली भने उत्ताउलो खालको थियो, अराजक खालको थियो, एउटा जनप्रतिनिधिलाई नसुहाउने खालको थियो। केही वर्ष अघि काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सडक विभागको गेट अगाडि फोहोर फाल्न लगाउनुभयो। फोहोर फालियो। सडक विभागसँगको रिसिभीका कारण उहाँले सडक विभागको गेट अगाडि फोहोर फालेको प्रश्न थियो। अर्को घटनाको पनि चर्चा गरौँ। काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह र उहाँको पत्नी सवार काठमाडौँ महानगरको मोटर कोटेश्वरमा ट्राफिक प्रहरीले रोक्यो। ट्राफिक प्रहरीले आफ्नो नियमित ड्युटीमा गाडी रोकेर सोधपुछ गर्दा सिंहदरबार जलाउने धम्की मेयर बालेनले सामाजिक सञ्जालबाट दिनुभयो। बालेनलाई मन्त्री परिषदले सचेत पनि गराएको थियो। अहिले देशमा तीन तहको सरकार छ, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार। यी तीन तहको सरकारको आफ्नै आफ्नै काम कर्तव्य र अधिकार छ। नेपालमा सरकार प्रमुख हुन जनताबाट निर्वाचित हुनुपर्ने प्रावधान छ। जनताबाट जनताको सेवा गर्न सेवक हुन चुनावमा भाग लिएर चुनाव जित्ने अनि जितिसकेपछि म राजा हुँ भन्दै हिँड्ने र कोही जनप्रतिनिधि मनपरी गर्दै सिंहदरबार आगो लगाउँछु भन्दै हिँड्ने, यो प्रवृत्ति नेपालमा अहिले व्यापक भएको छ। यस्तो प्रवृत्ति गर्नेमा अहिले पार्टीगत जनप्रतिनिधि भन्दा स्वतन्त्रबाट चुनाव जितेका जनप्रतिनिधि बढी छन्। सबै स्वतन्त्रबाट चुनाव जितेकाले यस्तो गरेका छैनन्, तर केहीले उग्र लोकप्रियताको लागि यस्तो गरेको सहजै बुझ्न सकिन्छ। त्यसका लागि उनीहरूले सामाजिक सञ्जाललाई प्रमुख हतियार बनाएका छन्। शालीन, भद्र, इमान्दार भएर आफ्नो अनुशासनमा बसेर आफ्नो काम गर्न छोडेर आफू काम बिगारेर दोषहरू अरूलाई थुपार्दै सस्तो लोकप्रियताको लागि स्वतन्त्रबाट चुनाव जितेका मानिसहरू मान्छे भड्काउँदै हिँडेका छन्, सामाजिक सञ्जालमुखी गतिविधि गर्दै हिँडेका छन्। अहिले स्वतन्त्रबाट चुनाव जितेका मध्ये काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाह बालेन र धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ नै नेपालमा चर्चित हुनुहुन्छ। उहाँहरूले नै यस्तो उत्ताउलो किसिमको राजनीति गर्दै अगाडि आउँदा भोलिको दिनमा अरूले उहाँहरूबाट के सिक्ने? समस्या मात्र देख्ने, समस्याको समाधान गर्नुको सट्टा अराजक शैली अपनाउने र दोष जति अरूलाई नै थुपार्ने जनप्रतिनिधिबाट जनताले के अपेक्षा गर्ने? रित्तो गाग्रीको प्रचार गरेपछि मेयर हर्क साम्पाङले भन्नुभएको थियो, अर्थमन्त्रीले मेरो समस्याको हल हुन्छ भन्नुभएको छ, तर प्रधानमन्त्रीले भेट्नु भएन। प्रधानमन्त्रीको पनि आफ्नो काम हुन्छ, जसलाई जति बेला भेट्ने खालको फुर्सद नहुन पनि सक्छ। हर्क साम्पाङ आयो भन्दैमा हत्त न पत्त भेटिहाल्छु भनेर प्रधानमन्त्री पनि बस्नु भएको हुँदैन। भोलिको दिनमा कोही धरान गएर धरानको मेयरलाई भेट्न मन लाग्यो भेट्छु भन्दा तुरुन्तै भेट नहुन पनि सक्छ। त्यसैले यस्ता कुरामा आफ्नो लोकप्रियताको लागि प्रधानमन्त्रीलाई मुछ्नु त्यति उचित हुन्छ जस्तो मलाई लाग्दैन। धरानमा पानी ल्याउँछु भन्दै मेयर भएका हर्क साम्पाङले गरेको उत्ताउलोपनले के धरानमा पानी आउँछ? धरानमा मात्र होइन, त्योभन्दा धेरै पानीको समस्या भएको ठाउँ नेपालमा धेरै छन्। त्यसमा सरकारको ध्यान जानुपर्छ। केन्द्र सरकारले सबैलाई समान रूपले न्याय दिनुपर्छ। आज धरानलाई मात्र हेरेर हुँदैन, सबैलाई उत्तिकै रूपमा हेर्नुपर्छ। कसैको लोकप्रियताका लागि भन्दा पनि यथार्थ बुझेर प्रधानमन्त्रीले काम गर्नुपर्छ। एक वर्ष अघि धरानमा पानी ल्याउँछु र ल्याएँ भनेर सामाजिक सञ्जालमा फोटो भिडियो हालेका मेयर हर्क साम्पाङले अहिले समस्या आयो भन्दैमा केन्द्र सरकारलाई दोष दिन मिल्छ? नेपाली जनताले अबको आशा भरोसा भनेर नयाँ अनुहारलाई भोट दिएर जिताएर पठाएको जनप्रतिनिधिहरूले नै यस्तो उत्ताउलो हरकत गर्न थालेपछि अब नेपालीले कसको आशा गर्ने?